सुशासन न्याय समाज रूपान्तरण हाम्रो अभियान कार्यक्रम अन्तरसंवाद।
हरेक दिन बिहान 8 बजेदेखि
कार्यक्रम अन्तरसंवाद।
यही फाल्गुन 16 गते राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीसँगको विशेष संवाद
संघीयता नेपालको लागि क्यान्सर हो। यो क्यान्सरले अहिले हात पाखुरामा समातेको छ, यसलाई खारेज गर्नुपर्छ।
कार्यक्रम अन्तरसंवादमा।
मात्र रेडियो अमरगढी 97.4 मेगा हर्ज र सामुदायिक रेडियो घण्टेश्वर 106.8 मेगा हर्ज बोर्डर डोटीबाट सुन्न सक्नुहुनेछ।
सुशासन न्याय समाज रूपान्तरण हाम्रो अभियान। नमस्कार, कार्यक्रम अन्तरसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो अमरगढी एफएमको स्टुडियोमा यतिखेर प्रविधिबाट मलाई साथ दिइरहनु भएको छ तर्कराज भट्टजीले। त्यसै गरी सामुदायिक रेडियो घण्टेश्वर एफएमबाट पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ र रेडियो अमरगढीको स्टुडियो डडेलधुराबाट र सामुदायिक रेडियो घण्टेश्वर एफएमको दुईटा रेडियोको टावरबाट यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ र घण्टेश्वर एफएमबाट कल्पना ठकुल्लाजीले आज पनि हामीलाई साथ दिइरहनु भएको छ। म छु लोकेन्द्र ओझा र हामी यो कार्यक्रममा निरन्तर रूपमा संवाद गरिरहेका छौँ। सुदूरपश्चिम, मध्यपश्चिम र हाम्रा दुईवटा रेडियोका वेबसाइटबाट यो कार्यक्रम लाइभ पनि यहाँले सुनिरहनु भएको छ। स्वदेश र विदेशमा हामी विभिन्न विषयमा संवाद गर्दै आएका छौँ। स्थानीय सरकार, प्रदेशको सरकार, सङ्घीय सरकारले गरेका गतिविधि सँगसँगै विभिन्न राजनीतिक दलहरूसँग पनि हामी संवाद गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ सुशासनको क्षेत्र र न्यायको क्षेत्रमा। यसै सन्दर्भमा आजको कार्यक्रम अन्तरसंवादमा हामी संवाद गर्दैछौँ पूर्व उप प्रधानमन्त्री एवं राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीज्यूसँग। केसीज्यू नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम अन्तरसंवादमा।
नमस्ते, धन्यवाद।
अब अहिलेको राजनीतिक घटनाक्रम हेर्ने हो भने संसदको पुनर्स्थापना भएको छ। अबको राजनीतिक अवस्था संसदको पुनर्स्थापनापछि अहिलेको सरकारको स्थायित्व रहन्छ अथवा बहुमतको निर्णयबाट खारेजी हुन्छ, के हुन्छ? प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो नैतिकताको आधारमा, के छ यसमा तपाईँको आधिकारिक धारणा?
अब नेपालमा राजनीति नैतिकता, इमान्दारिता भन्ने कुरा त ओलीले प्रकट गरिहाले। यसभन्दा पहिले त शासकहरूले पनि नेपाली जनतालाई चाहिँ परिचय गराइसकेका छन्। तैपनि अहिले सर्वोच्चले जुन फैसला गर्यो फागुन 11 गते, यो ऐतिहासिक फैसला हो र कमसेकम मुलुक तत्काल तपाईँले चाहिँ यो अँध्यारो सुरुङतिरबाट अलिकति पछाडि सर्यो। तैपनि अब तपाईँको चाहिँ अब किनबेच, अस्थिरता, अराजकता यो चाहिँ कायम नै रहन्छ। किनभने सबैलाई सत्ता चाहिएको छ, सत्तामा गएर आर्जन गर्नु परेको छ। त्यसै हुनाले गुट परिवर्तन, पार्टी परिवर्तन, किनबेच यो सबै हुन्छ। त्यसैको लागि चाहिँ अब ओलीजीले पनि अब सर्वस्व चाहिँ गुमाएर पनि आफ्नो अस्तित्व कायम गर्न चाहिँ प्रयत्न गर्नुहुनेछ। त्यस कारणले कमसेकम संविधान बच्यो। 72 सालको संविधानमा जुन व्यवस्था थियो, संविधान चाहिँ अब बच्यो, अब संसद पुनर्स्थापना भयो। अब यो पनि एउटा ऐतिहासिक चाहिँ महत्त्व छ। तर पनि अब स्थिरता आउँछ, यहाँ चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले अन्दाज गरेको छैन।
हजुर, जस्तो सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले जुन फैसला गर्यो, अब सरकार पक्षका नेताहरूले हामी अझै सशक्त र बलियो बनेका छौँ भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ, के बहुमतको निर्णयबाट हटाउन सक्ला र?
होइन, उहाँहरूलाई त अब पार्टीका नीति, पार्टी पद्धति, अब सैद्धान्तिक अब एउटा पक्ष, यो सबै कुरा उहाँहरूलाई गौण भयो। अब देशको ढुकुरी रित्याएर, अब मान्छे खरिद बिक्री गरेर अब जसरी हुन्छ अब सत्ता र शक्तिमा बसिरहने जुन उहाँहरूले चाहिँ एउटा हास्यास्पद एउटा खेल खेलिरहनु भएको छ, यो चाहिँ गलत हो। अब संसद चाहिँ पुनर्स्थापना चाहिँ हुनुभयो। अब संसदको बैठकबाट, संसदबाट अब उहाँहरूको चुरी फुरी पनि अब चाहिँ अन्त्य होला भन्ने मलाई लाग्छ।
हजुर, जस्तो उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ अब डटेर सामना गरिन्छ र मेरो विकल्प छैन भन्ने पनि उहाँले चाहिँ एउटा दाबी गरिरहेको र अर्को चाहिँ जुन अविश्वासको प्रस्ताव यदि पास भएन भने त यो सरकार एक वर्षसम्म फेरि टिक्ने देखिन्छ नि।
अविश्वास प्रस्ताव पास नहुने त स्थिति छैन। संविधानमा व्यवस्थै नभएको, प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने चाहिँ ठाउँै नभएको, तपाईँले सर्वोच्चमा चाहिँ पूर्व प्रधान न्यायाधीशहरू अब वकिलहरू, नागरिक समाजहरू, विभिन्न राजनीतिक पार्टीका मान्छेहरूको चाहिँ आवाज, भनाइ, छलफल, बहस सुन्नु भएन। त्यसो भएको हुनाले अब चाहिँ अहिले पनि हामीले शासन गर्ने, अहिले पनि हामी वैधानिक हौँ, अहिले पनि नेपालको राष्ट्रको ढुकुरी चाहिँ धुवाँ बनाउने चाहिँ खरानी बनाउने अधिकार हामीलाई नै छ भनेर जुन उहाँहरूले जिद्दी गर्नुभएको छ, यो जिद्दीले अन्ततोगत्वा उहाँहरूको पनि लीला चाहिँ समाप्त हुन्छ। ढिलो चाँडो सबैले बुझिसकेका छन्, नेपाली जनताले बुझिसकेका छन्। अहिले तपाईँ चाहिँ उहाँहरूले सभा गर्ने ठाउँमा अर्बौँ रुपियाँको तपाईँ चाहिँ तेल, पेट्रोल, डिजेल तपाईँ चाहिँ फ्री गरेर सबै प्रकारका धुर्तहरूले अब चाहिँ ओलीको चाहिँ अब सूर्य चिन्हको चाहिँ झन्डा समाएर तराईका भित्री मधेसका सारा पेट्रोलका चाहिँ पम्पहरूमा चाहिँ लाइन लाएर तेल जम्मा गरेर 2-4 महिना तेलको बन्दोबस्त गरेको र तपाईँ चाहिँ ओली पक्षमा लाइनहरूले चाहिँ जुनसुकै तपाईँ चाहिँ प्रोत्साहन गरेर जुनसुकै सहुलियत दिएर जसरी पनि किनेर आफ्नो पक्ष बलियो बनाउने उहाँले जो दुष्कर्म गर्नुभएको छ, यसको हिसाब किताब नेपाली जनताले ओलीजीसँग लिन्छन्।
हजुर, जस्तो तपाईँ लामो समयदेखि एउटा इमान्दारिताको राजनीति गर्दै आउनु भएको छ, तर तपाईँकै एउटा केपी ओलीकै योभन्दा पहिलेको सरकारमा तपाईँ पनि एउटा सरकारको प्रतिनिधि भएर जानुभयो, उप प्रधानमन्त्री भएर देशमा बस्नुभयो। तर लामो समयदेखि तपाईँले सम्भवतः 64को पहिलो संविधान सभामै तपाईँले सङ्घीयता नेपालमा चाहिँदैन भन्ने 25-26वटा पार्टीमध्ये तपाईँको दल अथवा तपाईँ व्यक्तिगत रूपमै तपाईँले चाहिँ त्यहाँ कमिटमेन्ट गर्नुभएको थियो कि नेपालमा यो सङ्घीयता हुनु हुँदैन भन्नुभयो। तर त्यही सङ्घीय संरचना भएको सरकारमा गएर पनि त तपाईँ बस्नुभयो नि, तपाईँको पनि त इमान्दारिता देखिएन।
सङ्घीयता स्वीकार गरेर गएको कि सरकारमा गएर पनि तपाईँ चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भनेर हाम्रो पार्टीले पहिलो कुरा तपाईँ के स्पष्ट गर्नु भने सङ्घीयता यो मुलुकको लागि सम्भवै छैन, यो वरदान हुन्न, नेपाली जनतालाई चाहिँ श्राप हुन्छ भनेर भन्ने राष्ट्रिय जनमोर्चा हो, चित्रबहादुरले होइन।
हजुर हजुर
राष्ट्रिय जनमोर्चा हो, नेकपा मसाल हो। त्यस कारण त्यो आफ्नो पार्टीको नीति चाहिँ चित्रबहादुरले बोकेर हिँडेको, त्यस कारण त्यही सङ्घीयताको सित असहमत भयो भने चित्रबहादुरलाई अहिले नेपालमा चाहिँ बाहिर पनि बेपत्ताकरण गरिरहेको छ। त्यस कारणले मेरो व्यक्तिगत नीति होइन, त्यो पार्टीको नीति हो। जुन पार्टीको नीति कति सही रहेछ, कति यथार्थ रहेछ, राष्ट्रिय जनमोर्चा नेपालमा कति दूरदर्शी रहेछ र तत्कालीन एमाले र तत्कालीन काङ्ग्रेसले पनि यो सङ्घीयतामा लगेर देशलाई फसाएर नेपाली जनताको समृद्धि हुन्छ भनेर बोकेका होइनन्, उनलाई शक्ति केन्द्रहरूले बोकाएर बोकेका हुन्। त्यस कारणले अहिलेको चाहिँ 72 संविधानमा सङ्घीयतामा छैन नि त, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, कतिपय चाहिँ दलित, महिला, जनजाति, मधेसीका कतिपय अधिकार पनि छ त। संविधानभित्र भएको त्यही सङ्घीयतासित हाम्रो असहमति हो।
हो।
त्यस कारण संविधान नभएका सबै कुरासँग सहमति भए मात्रै त्यहाँ जाने कुरा हो। अनि कस्तो बेला गएको भन्नुहोस् त, जुन बेला हाम्रो संविधान हामीले जारी गरे बापत भारतीयहरूले तपाईँ चाहिँ नाकाबन्दी गरे र नेपाल चाहिँ भारतको चौतर्फी तपाईँ चाहिँ नाकाभित्र पर्ने खोरभित्र सरकारमा गएर पनि हामीले तपाईँ चाहिँ त्यति बेला उत्तरको देश चिनसित पनि हामीले व्यापारिक तथा पारवाहन सम्झौता गऱ्यौँ र उत्तरतिरको नाका खोल्ने पनि हामीले चाहिँ धेरै चाहिँ निर्णयहरू गरेका छौँ। त्यस कारण तपाईँ चाहिँ सरकारमा गएर के गर्यो भन्ने कुरा पो हो त। सङ्घीयतासित चाहिँ आत्मसमर्पण गरेर सङ्घीयता स्वीकार गरेर राष्ट्रिय जनमोर्चा सरकारमा गएको भन्ने अर्थ हो र त्यो होइन नि।
तर नेपालका राजनीतिक दलहरू आफ्नो एजेन्डा भन्दा पनि नेतृत्वमा अथवा सरकारमा जान पायो भने, जस्तो कमल थापा गणतन्त्रको विरोधी अथवा संवैधानिक राजतन्त्र चाहिन्छ भन्ने पनि सरकारमा गए, तपाईँ जस्तो सङ्घीयता हुनु हुँदैन भन्ने पनि सरकारमा गयो।
संविधान
त्यसले गर्दाखेरि उनीहरूको राजनीतिक अडान, राजनीतिक एजेन्डा छोडेर पनि सत्ता र सरकारका लागि त, कुर्सीका लागि त सबै पार्टीहरूले कम्प्रोमाइज गर्दा रहेछन् भन्ने देखियो नि।
हो, त्यही हो। तपाईँ निरपेक्ष रूपमा तपाईँले हेर्नुभयो, 51 सालदेखि राष्ट्रिय जनमोर्चा तपाईँ चाहिँ संसदमा कति अफर आए काङ्ग्रेसहरूबाट, एमालेबाट, अरू पार्टीबाट। राष्ट्रिय जनमोर्चाले सिद्धान्तको राजनीति गर्छ, नैतिकताको राजनीति गर्छ, इमानको राजनीति गर्छ। संविधानभित्र सङ्घीयतासित असहमत उसले 64देखि राख्दै आएको, त्यस कारणले सङ्घीयतासित लिगेर लाएर सङ्घीयता स्वीकार गरेर तपाईँको अहिले चाहिँ अब कतिपय चाहिँ अब तत्त्वहरूले सङ्घीयता देखिरहेछ। यो चाहिँ 8-8 ठाउँ चाहिँ पार्लियामेन्ट पाल्न नेपाली जनताले सक्दैन। रेमिटेन्सबाट चाहिँ अब 1800 सांसद पाल्न राष्ट्रले अब सक्दैन, टाट पल्टन सक्यो देश। अब विदेशबाट ऋण ल्याएर तपाईँ चाहिँ अब यो अब सयौँ तपाईँ चाहिँ मन्त्रीहरू, सयौँ तपाईँ चाहिँ सांसदहरू अब यो नचल्दो रहेछ। 8 ठाउँमा चाहिँ पार्लियामेन्ट भएछ। नेपाली जनतालाई अहिले थाहा भएको छ र त्यति बेला शक्ति राष्ट्रका अगाडि नतमस्तक भएर सत्ता र शक्तिको लागि सङ्घीयता बोकेर हिँड्नेलाई पनि यो सङ्घीयता अहिले भालुको कञ्चट भएको छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले सत्ता र शक्तिलाई प्रधानता कहिले पनि दिएन र तपाईँ चाहिँ आवश्यक पर्यो पार्टीको चाहिँ कार्यनीति हो, दीर्घकालीन हिसाबले त हाम्रो चाहिँ संसदीय प्रणाली पनि गलत हो। त्यस कारणले यसले चाहिँ जनताका राष्ट्रका समस्या समाधान गर्दैन भन्ने छ नि सैद्धान्तिक मान्यता त हाम्रो। तैपनि हामी तपाईँ चाहिँ सदनमा छौँ, त्यहाँ बसेर चाहिँ नेपाली जनताको पक्षमा कुरा गरिरहेका छौँ। त्यस कारणले संविधानमा भएको सङ्घीयतालाई बोकेर स्वीकार गरेर त्यहाँ गए तपाईँको यो प्रश्न ठिकै हुन्थ्यो। जबकि मन्त्रीमण्डलमा बस्दाखेरि संसदमा पनि तपाईँ चाहिँ जुन बेला राष्ट्रघात हुन्छ सङ्घीयताको विरुद्धमा लगातार तपाईँ चाहिँ हामीले आवाज उठाइरहेका छौँ र सङ्घीयता पक्षधरहरूले हर प्रकारको तपाईँ प्रताडना दिइरहेका छौँ। त्यस कारण त्यहाँ राष्ट्रिय जनमोर्चा सरकारमा गएर लुटपाट गर्न, सम्पत्ति जोड्न त्यहाँ अब मन्त्री हुनको लागि गएको हो कि तपाईँ चाहिँ भारतीय साम्राज्यवादका विरुद्धमा मन्त्रीमण्डलमा बसेर पनि उसका विरुद्धमा चाहिँ विरोध गरेर चाहिँ आवाज उठाएर स्वयं तपाईँ चाहिँ भारतीय राजदूतावासबाट अब चाहिँ उप प्रधानमन्त्री जस्तो भएको मान्छेले नेपाललाई चाहिँ भारतले सिक्किम बनाउनु पर्छ भनेर तपाईँ भन्यो भनेर चाहिँ विज्ञप्ति नै निकाल्यो। अहिले चित्रबहादुरले बोल्दाखेरि तपाईँ चाहिँ त्यस खालले आतङ्कित हुन्थ्यो भारतीय साम्राज्यवाद। त्यस कारणले सरकारमा जानु ठुलो कुरा, सरकारमा गएर के गरे? सरकारमा गएर तपाईँ चाहिँ लुटपाटमा सामेल भयो कि साम्राज्यवाद विस्तारवादको दलाली गरे कि देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सरकारमा गएका हुन् कि त्यसको चाहिँ विदेशीहरूको ठिकीनीतिको विरोध बाहिर बस्दा पनि सरकारमा गएर पनि गरे? तपाईँ बुझ्ने त त्यो होला नि कुरा, त नेपाली जनताले बुझ्ने कुरा।
हजुर, जस्तो तपाईँको एउटा व्यक्तित्व, तपाईँका राजनीतिक एजेन्डा त्यो भ्रष्टाचारको सन्दर्भमा होस्, त्यो राष्ट्रिय एकताको सन्दर्भमा अथवा राष्ट्रियताको पक्षमा होस् वा सङ्घीयताको सन्दर्भमा होस्, आम नागरिकले तपाईँलाई नैतिक रूपमा समर्थन गर्छन्, विभिन्न पार्टीका नेताहरूले पनि नैतिक रूपमा तपाईँलाई समर्थन गर्छन्, तर निर्वाचनमा जाँदाखेरि निर्णायक क्षेत्रमा तपाईँलाई किन भोट हाल्दैनन्?
अझै पनि जनताले, नेपाली जनताले कुन पार्टीको के नीति छ, के विचार छ, के इतिहास हो त्यो बुझ्ने छिनोफानो गरेर भोट हाल्ने प्रवृत्ति छैन। अहिले पनि ठेकेदारले पैसा लगेर जान्छन्, भूमाफियाहरूले पैसा लगेर जान्छन्, जनताको बिचमा तस्करहरूले लगेर जान्छन्। त्यस कारणले अहिले चुनाव तपाईँले हेर्नुभयो भने 74 सालको चुनाव तपाईँले हेर्नुभयो, स्थानीय निकायको तपाईँ चाहिँ चुनाव हेर्नुभयो। त्यस कारणले त्यो भेडा बाख्रा चाहिँ खरिदेर अब राष्ट्रको धुरी सिद्ध्याएर अब त्यो तस्करहरू, भूमाफियाहरू, ठेकेदारहरू गएर जनतालाई रणभुल्ल पारेर झुक्क्याएर जुन खालले तपाईँ चाहिँ भोट दिन्छन्, संसदीय प्रणालीमा त त्यही नै हो नि, जसले चाहिँ पैसा खर्च गर्न सक्छ, जसले झुटको आश्वासन बाँड्न सक्छ। त्यस कारणले अहिले पनि नेपालमा राजनीतिक पार्टीका एजेन्डा, इमान्दारिता, त्यसको इतिहास र तपाईँ चाहिँ कार्यक्रम हेरेर मत हाल्ने चाहिँ चलन छ कि जसले गएर त्यहाँ झुटा आश्वासन बाँड्छ, झुटको खेती गर्छ, पैसा गुल्छ र उडाउँछ, राष्ट्रलाई झुकुरी चाहिँ झुक्याएर घुस खाएर भ्रष्टाचार गरेर तिनको हुन्छ चुनाव भन्नुहोस् त। त्यस कारणले यो संसदीय प्रणालीभित्रको चुनावमा जनताले भोट नदिएको हुनाले राष्ट्रिय जनमोर्चाको चाहिँ अब नीति गलत हो। एकातिर राष्ट्रिय जनमोर्चाको नीति ठिक छ, तिनका नेताहरू ठिक छन् भनेर तपाईँहरू पनि भन्नुहुन्छ, जनताले भन्छन् भनेर। अर्कोतिर चुनावमा किन भोट दिँदैनन् भनेर अहिले पनि नेपालमा तपाईँ चाहिँ नि कुनै पनि पार्टीका नीति, कार्यक्रम, इतिहास, आचरण, चरित्र हेरेर मतदान गर्ने प्रवृत्ति अहिले पनि विकसित भइसकेको छैन। अहिले तपाईँले पनि देखिरहनु भएको छ, तपाईँको क्षेत्रमा पनि कसरी भोट हुन्छ, त्यहाँ एनजिओ आइएनजिओ के भूमिका हुन्छ, तस्करहरू बिचका बिचौलियाहरूले जनतालाई कसरी क्याप्चर पारेर चाहिँ भोट हाल्छन्।
हजुर
त्यस कारणले चुनावमा चाहिँ जनताले भोट नहाले हुनाले हाम्रो पार्टी चाहिँ गलत हो, हाम्रो पार्टीका गलत नीति छन् भन्नेमा चाहिँ स्वयं नेपाली जनता छैनन्। अब हामीलाई आशा छ चुनावमा भोट नदिएको कारणले हामी निराश छैनौँ। नेपाली जनतालाई हाम्रो आफ्नो नीति, सिद्धान्त, विचार जनतामा लैजान हाम्रा पनि कमी कमजोरी होलान्, त्यसै कारणले हामी पछाडि परे होलान्। मुख्य कुरा तपाईँ चाहिँ चुनाव तपाईँ चाहिँ धाँधली रहित चुनाव चाहिँ निष्पक्ष तपाईँ चाहिँ अहिले पनि न निर्वाचन आयोगले गर्न सक्छ, निर्वाचन आयोगले विभिन्न चाहिँ आचरण चाहिँ घोषणा गर्छ, तर हातकै तपाईँ चाहिँ ठुला पार्टीहरूले गरेको तपाईँ षड्यन्त्र, बिचौलियाहरूले गरेको बदमासी, उनीहरूले गर्ने तपाईँ चाहिँ जनविरोधी गतिविधि, चुनावमा पैसाको गुल्साटा उडाएको निर्वाचन आयोगले देख्दा देख्दै पनि निर्वाचन आयोग पनि नतमस्तक भएर हुन्छ। निर्वाचन आयोगमा सर्वदलीय बैठकमा हामीले भनिरहेका छौँ कि राजनीतिक पार्टीहरूले जुन खालले जनतालाई भेडा बाख्रा चाहिँ खरिद्छन्, निर्वाचन आयोग साथी बस्छ, त्यो देखेर पनि केही गर्न सक्दैन। किनभने निर्वाचन आयोग पनि बाध्य छ, भागभन्डा त्यहाँ गएका छन्, संवैधानिक निकायहरूमा चाहिँ भागभन्डा चाहिँ मान्छे पठाएको छ, अख्तियारमा गएका छ, सर्वोच्चमा गएका छन्, निर्वाचन आयोगमा गएका छन्। त्यसो हुनाले धेरै कुरासित जोडिएको छ चुनाव। त्यसो हुनाले हामीले चाहिँ चुनावमा जनताले चाहिँ भोट नदिनको पछाडि हाम्रा पनि कमी कमजोरी होला नि, जनताले आफ्नो नीति बताउन नसकेकोमा। दोस्रो कुरा सबभन्दा पहिले जोसँग चाहिँ ठुलो धनराशि छ उनीहरूले नै जनतालाई खरिदछन् र जनतालाई बेकुफ बनाएर 7 सालपछिका सबै हेर्नु न, 30वटा सरकार बने, कैयौँ दर्जनौँ चुनावहरू भए, त चुनावमा कस्ता कस्ता मान्छे आए, कस्ता कस्ता मान्छेले चाहिँ मौका पाए। त्यसो हुनाले कुनै पनि देशको विकास हुन, परिवर्तन हुन, उन्नति हुनको लागि सबभन्दा पहिले त्यो देशको जनताको चेतनामा चाहिँ विकास हुनुपर्छ, परिवर्तन हुनुपर्छ। उनीहरूले थाहा पाउनुपर्छ के सही हो, के बेसही हो, कुन पार्टीका नीति ठिक छन्, कसको बेठिक छ, ती बेठिकवालालाई कसरी सजाय दिनुपर्छ भन्ने कुरा त्यो देशका जनताले फैसला गरे भने मात्रै देशको प्रगति हुन सक्छ। बदमासहरू, भ्रष्टाचारीहरू, अवसरवादीहरू, लुटेराहरू तपाईँ चाहिँ सत्ता र शक्तिमा जानबाट वञ्चित हुन सक्छन्। त्यस कारणले पहिलो शर्त चाहिँ जनतामा त्यस खालको चेतना नै हो, जसले के ठिक हो के बेठिक हो भनेर छुट्याएर मतदान गर्छन्। त्यो स्थिति नेपालमा अहिले पनि आइसकेको छैन,
जस्तो अहिले नेपालमा राजनीति गर्ने राजनीतिज्ञहरू अथवा शीर्ष नेताहरू भारतको चाकरी गरेनन् भने उनीले नेपालमा सरकार चलाउन सक्दैनन् र टिक्न सक्दैनन्। केही दिन पहिले पुष्पकमल दाहाल प्रचण्डज्यूको अभिव्यक्तिमा चाहिँ भारतलाई स्वीकार्य हुन सक्ने खालको नेपालमा सरकार बन्नुपर्छ भन्ने खालको अभिव्यक्ति पनि सार्वजनिक भयो र सँगसँगै उहाँले प्रधानमन्त्री हुँदाखेरि म नेपालको संविधान संशोधन गर्छु, मधेसका मुद्दाहरू सम्बोधन गर्छु भन्ने कमिटमेन्ट पनि चाहिँ भारतमा गएर चाहिँ भनेर आउनु भएको थियो। अब अहिलेको सरकार अथवा अब बन्ने जुन सरकार बन्दैछ, संसदले नयाँ सरकार देला, त्यो बन्ने सरकार भारतको चलखेल नभइकन स्वतन्त्र रूपमा बन्न सक्ने स्थिति हो कि होइन नेपालमा आज?
हुँदै होइन। भारतीय साम्राज्यवादको चाहनामै अहिलेको बढी गतिविधि तपाईँ चाहिँ नेकपाभित्रको तपाईँ चाहिँ झगडा अलिक बढेर गएपछि नै भारतबाट चार खेप मान्छे आयो यहाँ चाहिँ जिम्मेदार मान्छेहरू, सिआइडी विभाग प्रमुख आयो, परराष्ट्र सचिव आयो, भाजपाको केन्द्रीय सदस्य आयो। त्यस कारणले यहाँ यिनलाई चाहिँ लडाएर, यिनलाई चाहिँ नचाएर, यिनलाई उफारेर। ल तपाईँलाई म प्रश्न गर्छु, भारतीयहरूले आफ्नो पक्षमा काम गर्ने मान्छेलाई चुनावमा मद्दत गर्छन्, पैसा हाल्छन्, किन्छन् र उनीहरूले चाहिँ भोट जित्छन् भन्ने त तपाईँ प्रश्नबाट नि यही आइहाल्यो। अनि सत्तामा शक्तिमा जानको लागि भारतीयहरूको आशीर्वाद दिनुपर्ने, भारतीयहरूको आर्थिक सहायता लिनुपर्ने र अनि सत्तामा गएपछि भारतीयहरूको काम गरौँला भनेर चाहिँ चुनावमा र हाकाहाकी भन्नेहरूले त्यसै गरेर त राष्ट्रिय जनमोर्चाले चुनावमा पटक पटक सफलता हासिल गर्थे नि। त्यस कारणले कुनै पनि प्रकारका साम्राज्यवादीहरूको थिचोमिचो त्यो विरुद्धमा राष्ट्रिय जनमोर्चा अग्रिम पङ्क्तिमा गएर लड्छ। त्यस कारणले कुन शक्तिको विरोध गर्दाखेरि चाहिँ चुनाव हारिन्छ, कुन शक्तिको आशीर्वाद पाएपछि चाहिँ चुनाव जितिन्छ, सत्तामा गइन्छ भन्ने यो नेपाली प्रवृत्ति नै नेपाली जनताको लागि घातक हो। त्यसो हुनाले अमेरिकनहरू, भारतीय साम्राज्यवादीहरू, युरोपियनहरू तपाईँ चाहिँ बेग्ला बेग्लै उनीहरूको चाहना छ यहाँ कसलाई चुनाव जिताउँदाखेरि, कसलाई सरकार प्रमुख राष्ट्र प्रमुख बनाउँदाखेरि नेपाली जनताको लुट मचाउन सकिन्छ, नेपालको प्राकृतिक साधन स्रोतमाथि दाइँ हाल्न सकिन्छ हो। त्यस कारण चाहिँ अहिले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन कि त्यसको सौदाबाजी गरेर चुनाव जित्ने, अनि चुनाव जितिसकेपछि तपाईँ चाहिँ विदेशीहरूको चाहना अनुसारको तपाईँ चाहिँ काम गर्ने। त्यसो हुनाले अहिले पनि मुलुकको अर्ध औपनिवेशिक छ, मुलुक पूर्ण रूपले स्वतन्त्र छैन।
अहिले पनि नेपालको प्राकृतिक साधन स्रोतमाथि चाहिँ विशेष गरेर भारतीयहरूले दाइँ हालेका छन्, तपाईँ देखिरहनु भयो, भोगिरहनु भएको छ। त्यस कारणले उनीहरूलाई तलदेखि माथिसम्म आफ्नो काम गर्ने लेन्डुप दोर्जेका जो सांसदहरू थिए त्यो त्यस्तै तपाईँ चाहिँ भारतको तलदेखि माथिसम्म चाहिँ सङ्घदेखि प्रदेशदेखि स्थानीय निकायमा पनि उनीहरूको काम गर्ने मान्छे चाहिएको छ। त्यही हिसाबले यहाँका राजनीतिक पार्टीहरू गोटी बन्छन् र आफ्नो पार्टी भत्काएर पनि आफ्ना जनतालाई धोका दिएर पनि सत्ता र शक्तिमा जानको लागि जुनसुकै कुकर्म गर्न पनि तयार भएको कुरा त अहिले यो नेकपाभित्रको झगडा, हिजो अस्ति परार परार काङ्ग्रेसभित्रको चाहिँ झगडाबाट हामीले बुझ्नुपर्छ कि तपाईँ चाहिँ अहिले पनि देश अर्ध औपनिवेशिक छ। यहाँका कतिपय राजनीतिक पार्टीका नेताहरू, प्रशासनमा बस्नेहरू राष्ट्र र जनताको स्वार्थलाई केन्द्रमा राखेर होइन कि आफ्नो महत्वाकांक्षा, गुट र स्वार्थ र चाहिँ सत्ता र शक्तिमा गइसकेपछि चाहिँ विदेशी शक्तिको तपाईँ चाहिँ चाहना पुरा गर्ने हिसाबले काम गरिरहन्छन् र कमसेकम नेकपा कम्युनिस्ट नभए पनि उसले त्यो नाम राखेको थियो। त्यस कारणले त्यो नाम सुन्न पनि चाहँदैन थियो चाहिँ कतिपय चाहिँ साम्राज्यवादी देशहरूले। अहिले नेकपाभित्रको झगडा मचिएपछि अनि यहाँ त्यसमा चाहिँ ठुलो भूमिका चाहिँ भारतीय शासकहरू अमेरिकनहरूले खेलिरहेका छन्। अब बन्ने सरकार भनेको तपाईँ चाहिँ तलदेखि माथिसम्म विदेशीहरूको योजनालाई कार्यान्वयन गर्ने त्यस्तो सरकार बनाउन चाहिरहेका छन्। मुलुक त्यतातिर जान्छ।
भनेको अब यो सिक्किम मोडलमा नेपालको सरकार चलाउन खोजिराखेका हो भारतले, सिक्किम मोडलको बनोस् भन्न चाहिराखेको छ।
भारतले त तपाईँ चाहिँ सिक्किमलाई सिक्किम बनाउनै खोजिरहेको छ नेपाललाई। अहिले पनि भन्नु न, 32 सालसम्म चाहिँ नेपालको नक्सा चाहिँ लिम्पियाधुरा लिपुलेख कालापानी थिएन भन्नु त नेपालको नक्सा थियो नि त्यो त।
हजुर
नेपालको प्रशासनमा बस्नेहरू राष्ट्र प्रमुखहरूले त्यो नेपालको नक्सा तपाईँ चाहिँ लिम्पियाधुरा लिपुलेख त्यो भूभागलाई हटाएर नेपालको नक्सा जारी गरिसकेपछि पनि चुप लगाएर बस्यो त 32 सालसम्म त तपाईँ चाहिँ लिपुलेख कालापानी लिम्पियाधुरा त नेपालको नक्साभित्र थियो नि त। ल भन्नुहोस्, त्यसो हुनाले अहिले तपाईँ चाहिँ धेरैले मुख मिठाएका छन्।
हजुर।
दरबारियाहरूले पनि तपाईँ चाहिँ अब राजा ल्याउने र देशलाई बचाउने भन्ने चाहिँ चिप्ला झुटको खेती गरिरहेका छन्। त्यस कारणले कतिपय भारतीय दलालहरूले भारतको अगाडि चाहिँ आत्मसमर्पण गरेर हामीलाई चुनावमा जिताउनुपर्छ, हामीलाई मद्दत दिनुपर्छ, हामीलाई आशीर्वाद दिनुपर्छ, तिम्रो काम हामीले गर्छौँ सरकारमा गएर भनेर भनिरहेका छन्। कबल गरेको त तपाईँले पनि कुरा गर्नुभयो, चाहे नेकपाको नामबाट चाहे काङ्ग्रेसको नामबाट।
जस्तो टिका हजुर जस्तो टिकापुर हत्याकाण्डमा जस्तो रेशम चौधरी जस्ता पनि निर्वाचनमा जिते अथवा सीके राउत अहिले चाहिँ सरकारले सहकार्य 11 बुँदे सहमति नै गर्यो। अब देशलाई विखण्डन गर्नेलाई संवैधानिक रूपमा पनि छुट छैन। अब यस्ता व्यक्तिहरूलाई सरकारले संरक्षण गर्ने अथवा उनीहरूलाई चाहिँ निर्वाचनमै भाग लिने जुन हाम्रो परिपाटी छ, यसले त देश दुर्घटनातिर जाँदैन?
एकदम जान्छ। जिल्ला अदालतले सर्वस्व सहित जन्मकैद चाहिँ घोषणा गरेको छ, पुनरावेदन अदालतले जन्मकैद गरेको छ। जसपाले तपाईँ चाहिँ तराईका जनताको नाम लिएर भारतीय तपाईँ चाहिँ विश्वास साम्राज्यवादको दलाली गरेर जिल्ला अदालतले पुनरावेदन अदालतले सर्वस्व सहित जन्मकैद गरेको मान्छेलाई छोड्नुपर्छ भनेर अहिले पनि नेकपासँग वार्तामा आएका जसपाका मान्छेहरू जो भारतीय साम्राज्यवादको काम गर्नको लागि नै पार्टी बनाएर हिँडेका छन्, उनीहरूले भने रेशम चौधरीको छुट के भन्छ, व्यक्तिगत रेशम चौधरीसँग मेरो कुनै दुर्भावना छैन, तर त्यहाँ जातीय तपाईँ चाहिँ टिकापुरमा त्यस खालको हत्या हिंसा गराउन स्वयं चाहिँ अहिलेका जसपाका नेताहरू आएर त्यहाँ चाहिँ जथाभावी बोलेर त्यहाँ थारूहरूलाई चाहिँ पहाडियाको विरुद्धमा उचालेको हो कि होइन, उक्साएको हो कि होइन? त्यहाँको त्यो घटना घटाउने अपराधीहरू चाहिँ मन्त्री भए सांसद भएर चाहिँ नेपाली जनताको रगत पसिनामा पौडी खेलेका छन्। अब त्यहाँ थारू र पहाडीहरूको बिचमा अहिले पनि बोलचाल छैन, एक अर्का आवाजाह छैन। कसरी जातीय द्वन्द्व फैलाएर, क्षेत्रीय द्वन्द्व फैलाएर यी जाति र तपाईँ चाहिँ अब पृथकतावादीहरूले र तपाईँ चाहिँ विदेशीहरूले कस्तो खेल खेल्छन् भन्ने कुरा त टिकापुर हत्याकाण्डले पनि देखाएको छ। र अदालतको निर्णय नमान्ने, त्यसलाई उल्लङ्घन गर्नुपर्छ भनेर बारम्बार तपाईँ चाहिँ जसपाले तपाईँ चाहिँ संसद चाहिँ प्रस्ताव ल्याइरहेको छ। बाँकी तराईको चाहिँ समथर भूभागलाई 2 नम्बर प्रदेशमा हाल्नु पर्यो र तपाईँ चाहिँ जिल्ला अदालतले पुनरावेदन अदालतले फैसला गरेका तपाईँ चाहिँ दोषीहरूलाई पनि त्यो छुटाउनु पर्यो।
छुट्टी दिनु, किनभने उनीहरूले गरेको अपराध हो। त्यहाँ आएर जातीय द्वन्द्व थारू र पहाडीहरूको बिचमा काटाकाट मारामार गराउने अपराध त तिनी हुन्। तिनी अहिले सांसद छन्, ती अपराधीहरू मन्त्री पनि भएर त्यहाँ लुटिरहेका छन् देश। अब तिनीहरूले बारम्बार चाहिँ आफ्नो कुकर्मको कारणले जनताको अगाडि देखिनै नदेखिएको मान्छेलाई नि भोट हलाउँदो रहेछ नि त विदेशीहरूले।
हजुर।
अनि विदेशका एजेन्टहरूले त त्यो पनि गर्दो रहेछ नि त। जनताको घर दैलोमा सधैँ बस्नेलाई चाहिँ हार्नुपर्ने र तपाईँ चाहिँ इन्डिया बसेर चाहिँ लुकेर बसेकालाई तपाईँ चाहिँ त्यहाँ अत्यधिक मतले जिताउनु पर्ने कुरा त्यो स्वतन्त्र चुनाव हो। त्यो नेपाली जनताले भोट जाने बुझेर हालेका हुन्। त्यस कारण यसबाट नि बुझ्नुहुन्न तपाईँ चाहिँ चुनाव कस्तो चिज रहेछ, कस्ता कस्ता मान्छेलाई उनीहरूले जिताएर पठाउँछन् र आफ्नो पक्षमा काम गराउँछन्।
हजुर हजुर।
त्यस कारणले मुलुक बिस्तारै तपाईँ चाहिँ सिक्किमतिर लागिरहेको छ, सिक्किमीकरण भइरहेको छ।
अब हामी अन्ततिर पनि छौँ। यो लामो समयदेखि नेपाल र अमेरिकी सरकारको बीचमा भएको एउटा परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा पनि संवाद भइरहेको छ र धेरै क्षेत्रमा यसलाई पास गर्नुपर्छ भन्ने खालको पनि टिप्पणी उठिरहेको छ। प्रतिपक्षी दलले पनि पास गर्नुपर्छ भन्ने छ। यहाँको पार्टीले अथवा राष्ट्रिय जनमोर्चाले एमसीसी परियोजनालाई कसरी लिएको छ?
एमसीसी परियोजना नेपालको हितको लागि, नेपाली राष्ट्रको अस्तित्वको लागि होइन। चीन र अमेरिकाको बिचमा अहिले चाहिँ अब संसारका बजार कसले कब्जा गर्ने भन्ने प्रतिस्पर्धा छ। अहिले अब चाहिँ अमेरिकी साम्राज्यवाद चीनसित चीन चाहिँ उसको मुटुको किलो भएको छ। त्यस कारणले नेपालमा त्यो परियोजना यहाँ लागू गरेर त्यसको आवरणमा, त्यसको नाममा यहाँ तपाईँ चाहिँ अमेरिकी सेना यहाँ राखेर चाहिँ तिब्बत विरोधी, चीन विरोधी चाहिँ गतिविधि चाहिँ गर्नुको लागि उसले लामै समयदेखि खेल खेलिरहेको छ। त्यस कारण चाहिँ एमसिसीलाई पारित गरेर अमेरिकालाई खुसी पारेर उसको पनि आशीर्वादमा सत्ता र शक्तिमा जाने चाहिँ पार्टीहरू यहाँ प्रशस्तै भेटिन्छन्। हेर्नुहोस्, अब चाहिँ चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे तपाईँ चाहिँ नेकपाभित्रका पनि कतिपय मान्छेहरू अमेरिकाको आशीर्वाद लिएर अमेरिकाको चाहिँ योजना पुरा गरिदिएर सत्ता र शक्तिमा गएर रमाउने पनि त्यो संसार पनि पठाइरहेका छन्। स्वयं ओलीले पनि तिथिदेखि पैतालासम्म बल निकालेर एमसीसी पारित गर्नुपर्छ भनेर लगाइरहेका छन्। यहाँ अर्बौँ रुपियाँ भ्रष्टाचार गरिरहेका छन्, अर्बौँ रुपियाँ तपाईँ चाहिँ अदालतले उठाउन छ, अर्बौँ रुपियाँ चाहिँ यहाँ नगर्ने उनीहरूले खालि चाहिँ विदेशीहरूको सहायता लिएर देशलाई बन्दकी राखेर र तपाईँ चाहिँ अब त्यो मुलुकलाई चाहिँ विदेशीहरू अखडा बनाएर आफ्नो सत्ता स्वार्थको लागि जुन खालको खेल तपाईँ चाहिँ राणाहरूले गरेका थिए, राजाहरूले गरेका थिए, पञ्चायतहरूले गरेका थिए, अहिले गणतन्त्र आएपछि पनि त्यो खेल, त्यो विदेशीको चाहिँ चाहना पुरा गर्ने, विदेशीको योजना पुरा गरेर आफ्नो सत्ता स्वार्थ गर्ने त्यो गलत प्रवृत्ति हो, जनविरोधी प्रवृत्ति हो, राष्ट्रघाती प्रवृत्ति हो, त्यो अहिले पनि कायम छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले त्यसलाई तपाईँ चाहिँ खारेज गर्नुपर्छ। नेपालमा त्यो भित्राइयो भने नेपाल अफगानिस्तान, सिरिया, इराक बनाउँछ अमेरिकाले भन्ने कुरा हामीले चाहिँ खुलेआम भनिरहेका छौँ र त्यसको खारेजीको लागि नेपाली जनतालाई तपाईँको यो लोकप्रिय चाहिँ रेडियो नेपाली जनतालाई अनुरोध पनि मैले गर्छु।
हस्, हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि त्यस भेगका सबै जनताहरूलाई चाहिँ पार्टीको विचार राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र श्रोता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। यतिखेर हामीसँग कार्यक्रम अन्तर्संवादमा हुनुहुन्थ्यो पूर्व उप प्रधानमन्त्री एवं राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीज्यूसँग आजको कार्यक्रम अन्तर्संवादमा हामीले कुरा गर्यौं। अमरगढ एफएमको स्टुडियोबाट पश्चिम नेपाल, त्यसै गरी सामुदायिक रेडियो घण्टेश्वर एफएमको स्टुडियोबाट पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सामुदायिक रेडियो घण्टेश्वर एफएममा प्रविधिबाट साथ दिनुभएकोमा कल्पना ठकुल्लाजीलाई धेरै धेरै धन्यवाद छ। अमरगढ एफएमको स्टुडियोबाट तर्कजीले साथ दिनुभएको छ, तर्कराज भट्टजीलाई धेरै धन्यवाद भन्दै कार्यक्रम अन्तर्संवादको नियमित श्रृङ्खलाबाट म लोकेन्द्र ओझा आज्ञा चाहन्छु। हवस् त, नमस्कार।